बलिउडमा आजभोलि यङ जेनेरेसन छाउन थालेका छन्। यङ जेनेरेसन कुनै नयाँ नाम नभएर चलेका अभिनेता, अभिनेत्री, डिरेक्टर, प्रड्युसर इत्यादिका छोराछोरी हुने गरेका छन्। या भनौँ बलिउडको अभिभारा बाबुआमाबाट अब छोराछोरीमा ट्रान्सफर भएको छ। यस्तै बलिउड स्टारका छोराछोरीको डेब्यू हुने क्रममा आजभोलि स्पटलाइटमा छिन् अभिनेत्री श्रीदेवी र बोनी कपुरकी जेठी छोरी जाह्नवी कपुर, जसको बलिउडमा डेब्यूको धेरैलाई प्रतीक्षा रहेको छ। 19 वर्ष मात्रै भएकी जाह्नवीको सोसल मिडियामा 10K भन्दा बढी फलोवर्स रहेका छन्। उनलाई फिल्मका अफर पनि नआएका होइनन्। केही समय अगाडि मात्रै 150 करोड लगानीमा तेलुगुका सुपरस्टार महेश बाबुसँग लिड रोलको अफर पाएकी थिइन्, जुन उनले स्वीकारिनन्। यसरी नै कैयौँ फिल्म मेकर्सहरू उनको आँगनबाट निराशाका साथ फर्किनु परेको छ। सबैको प्रतीक्षालाई तोड्दै अब जाह्नवीले बलिउडमा डेब्यू गर्ने हल्ला आजको टक अफ the town बनेको छ र उनलाई डेब्यू गर्न राजी गराउने अरू कोही नभएर करण जोहर रहेको जानकारीमा आएको छ। हुन त करण जोहरको डेब्यू गराउने हिस्ट्री नै रहेको छ। उनले डेब्यू गराएका आलिया भट्ट, वरुण धवन र सिद्धार्थ मल्होत्रा आज बलिउडका स्टार हुन्। स्रोतबाट प्राप्त जानकारी अनुसार जाह्नवी करणको स्टुडेन्ट अफ the year 2 मा कास्ट हुनेछिन्, तथापि कुनै अफिसियल अनाउन्समेन्ट भने भएको छैन। हुन त करणले मराठी सुपरहिट चलचित्र सैरतको रिमेक बनाउने पनि हल्ला सुन्नमा आएको छ। तर यी फेसनिस्टालाई गाउँले केटीमा प्रस्तुत गर्नु त साह्रै हट तथा ग्ल्यामरस भएनन् र? अब उनको डेब्यू कुन अवतारमा हुन्छ त्यो समयले खुलाउनेछ, तर यो चाहिँ पक्का पक्की नै छ कि उनलाई डेब्यू करण जोहरले नै गराउनेछन्।